नाचेर देखाऊ, सँगसँगै पुरै नेपाललाई मचाऊ। Come on boys and girls, आऊ नाचेर देखाऊ। पप, हिप हप, लोक, सेलो चाहे होस् त्यो ज्याज, च्यालेन्ज देखाउने, let's get the chance. Dance Nepal dance, dance Nepal dance, dance Nepal dance, dance Nepal dance.
Dance Nepal dance.
Dance Nepal dance.
Dance Nepal dance.
सर्लाहीको यो स्टेज अब तयार भइसकेको छ र सर्लाहीको पार्टिसिपेन्ट्सहरू हेर्नको लागि हाम्रो जजहरू सुनिल छेत्री र विक्रम आछामी पनि रेडी भइसक्नु भएको छ। सर्लाहीमा हाम्रो आज पहिलो अडिसन, पहिलो कन्टेस्टेन्टलाई welcome जजहरूले नै गर्नुहुनेछ। सर्लाहीको यो गर्मीमा हाम्रो पार्टिसिपेन्टहरू बाहिर घाममा तातिएर बस्नु भएको छ र अब चाहिँ म यहाँबाट बिदा माग्दै हाम्रो पहिलो कन्टेस्टेन्टलाई हाम्रो जजहरूले नै बोलाउनु हुनेछ र यो स्टेज हाम्रो जजहरूलाई दिँदै म यहाँबाट बाटो लाग्न चाहन्छु। धन्यवाद।
Dance Nepal dance.
Dance Nepal dance.
ए, सागर मगरज्यू, तपाईँ सर्लाहीबाट होइन?
हजुर, होइन।
कुन ठाउँबाट?
म उत्तरी बर्दिवास।
बर्दिवासबाट, ओके।
हेलो, नमस्ते।
हेलो, नमस्ते।
बडा मजाले नाच्यौ। कति वर्षको भयो तपाईँ?
11।
11 वर्ष। भएर सर?
11 वर्ष, ओहो, राम्रो डान्स छ, तर बिटिङ हल्का छुटिरहेको छ, हातको बिटिङहरू।
तिम्रो एक्सप्रेसन चाहिँ माइन्ड ब्लोइङ है, माइन्ड ब्लोइङ।
एकदम
मलाई धेरै मन पर्यो तिम्रो expression.
Thank you, sir.
बैठे हैं राजा जी, आओ रे आओ, बैठे हैं राजा जी।
हजुरको नाम?
कमला बादी।
कमला बादी। तपाईँ सर्लाहीकै हो? एक्सप्रेसन धेरै दामी लाग्यो मलाई तपाईँको।
Thank you.
तर स्टेपमा चाहिँ धेरै कमी कमजोरीहरू मैले देखेँ, किनभने तपाईँले राइट गर्दाखेरि लेफ्ट बिर्सिराख्नु भएको थियो, लेफ्ट गर्दाखेरि राइट बिर्सिराख्नु भएको थियो। मैले म्यानेज गरिरहेको थिएँ तपाईँको स्टेपहरू र गानाको हिसाबले तपाईँले राम्रो गेटअप गर्नुभएको छ, मलाई धेरै खुसी लाग्यो। तर डान्समा चाहिँ बहुत कमी कमजोरी छ।
के नाम हो?
रुपेन थापा मगर।
थापा मगर एउटै त हो नि, थापा र मगर एउटै होइन र? थिम मन पर्यो। त्यो डल हो कि तिम्रो गर्लफ्रेन्ड हो?
गर्लफ्रेन्ड।
धेरै राम्रो, धेरै राम्रो कन्सेप्ट है, खुसी लाग्यो। तिमी 5 नम्बरको कन्टेस्टेन्ट होला र पाँचौँमा एकजना अलिकति काम लाग्ने जस्तो देखेँ। डान्स नेपाल डान्सको लागि 1 नम्बर पर्फर्मेन्समा तिमी पर्छौ अहिले है त।
Thank you sir, thank you, thank you.
मलाई पनि भन्नुपर्दाखेरि एकदम तपाईँलाई देखेर नाचु नाचु लागिरहेको थिएँ।
Thank you sir.
भनिन्छ नि यहाँबाट हल्का रोङता खडा यहाँसम्म मात्र पुग्यो, यहाँसम्म आउनै बाँकी छ।
हजुर।
नेक्स्टमा पुऱ्याउँछौँ नि।
Sure sure.
Okay.
आफ्नो जुन प्रमाणपत्र छ त्यो दौडेर आएर लिएर जान सक्छौ है त। Okay, you can selected.
सब हो वरदान ईश्वरको।
भयो भयो, रुनु पर्दैन, अब हाँस्ने दिन हो।
एकदम हाँस्ने हाँस्ने।
काठमाडौँको चिसो हावा खान आउने। ओके,
तपाईँहरू सबैजना देख्न सक्नुहुन्छ हाम्रो आजको सर्लाहीको पहिलो अडिसनमा फर्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ जो सेलेक्ट हुनुभएको छ। कस्तो लागिरहेको छ?
एकदम खुसी लाग्दैछ।
खुसीको बेलामा रुने हो त?
यहाँ एक्लै बस्छु, मम्मी पनि हुन्न। यो क्लबमा मलाई पैसा नदिइकन मलाई सरले यस्तो मिहिनेत गरेर सिकाउनुहुन्छ। म सरको नाम राख्छु भनेर मैले यस्तो मिहिनेत गरेर आजसम्म यहाँ पुगेँ।
Next contestant.
Freestyle, as a फ्रीस्टाइलमा robotic popping, as a थोरै लकिङ, एज अ एक्सप्रेसन वाइज मलाई चाहिँ मन पऱ्यो। सो सुनिल सर,
सर्वप्रथम त डान्सको किङ जो माइकल ज्याक्सनको जुन मुनवाक दिनुभयो तपाईँले, धेरै राम्रो लाग्यो मलाई। त्यो ब्यालुन छ नि, जुन ब्यालुन तपाईँले फोड्नुभयो, त्यो तपाईँले फोड्नुभयो र फुटेको आवाज आयो कि, हो कि नै? ब्यालुन अलिकति ढिला फुट्यो, त्यो ठिकै छ, रिहर्सल गर्दा कहिलेकाहीँ हुन्छ उपर निचे। र एक्सप्रेसन धेरै राम्रो, balloon missing, moonwalk good. I think तपाईँलाई चाहिँ चिसो हावा खाने चाहिँ एउटा बाटो चाहिँ पाउनु भएछ है त?
अवश्य पाउनुभएछ।
काठमाडौँ आउने हो?
Yes sir.
सरहरूको जानकारी, उहाँ रौतहटबाट हुनुहुन्छ सायद हो?
उहाँ हाम्रो सेकेन्ड पार्टिसिपेट जसले प्रमाणपत्र पाउनु भएको छ। धेरै मेहनत र त्यो मेहनतको प्रतिफल हेर्छ कि भगवान्ले, सबले हेर्छ र त्यो मेहनतको प्रतिफल यहाँ छ है त। Okay, best of luck.
नाम हजुरको? जमुना धेरै राम्रो ड्रेसअप गर्नुभएछ योभन्दा पहिला पनि एउटा
राणा।
Thank you, sir.
बहिनीले। र तपाईँको डान्स धेरै राम्रो छ, एकदम धेरै चाहिँ छैन है। है आऊ आफ्नो प्रमाणपत्र लिएर जाऊ। ओके।
मेरो जीवन यस्तो होस् हरेक दिन फरक। तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा बिछोडका कुरा कल्पिन थाल्छन्। तिम्रो तस्बिरले चित्त चित्त।
You know, I have one simple request.
तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको।
ओके।
Nice nice. के नाम हजुरको?
मणिराज तामाङ।
तामाङ?
हजुर।
प्रशान्त तामाङको भाइ हो क्या हो? तपाईँ कहाँदेखि आएको?
अरेनबाट, सर्लाही अरेन।
तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब।
Okay, cue music.
Yeah, girl. Come on. Come on now. Come on, shake that thing, girl. Yeah. Yeah. Come on, girl. Now come on, shake that thing, girl. Come on, come on, come on, come on.
टाउको घुमाउनु भयो, तपाईँको कपाल एकदम मजाले घुमिरहेको थियो, तर तपाईँ चाहिँ घुमेकै थिएन। Very bad, very bad. त्यो धेरै कमजोरी छ नि त भाइ सर।
म्युजिकसँग दौडिरहनु भएको छ, म्युजिक समात्नलाई दौडिरहनु भएको छ।
सरी। नेपालकी छोरी, गमला, रङबिरङ्गी कलर अनि त्यसपछि नेपालको फ्ल्याग र नेपाली ड्रेस धेरै राम्रो।
Thank you sir.
के नाम हो तिम्रो?
मेरो नाम गङ्गा कुमारी राणा।
गङ्गा कुमारी राणा।
हजुर।
ओहो, कुमारी राणा हो कि कुमारी हो?
हजुर।
कुमारी कि कुमारी?
कुमारी।
कुमारी एउटै त हो नि है। मम्मी हुनुहुन्छ, बोलाउनु मम्मीलाई।
मम्मी।
ओहो मम्मी नमस्ते।
नमस्ते।
धेरै खुसी लाग्यो। एउटा छोरी त सिलेक्ट भइसक्यो, अर्को सिलेक्ट होला जस्तो लाग्दैन है तपाईँलाई? तपाईँ त्यो मुख हेरेर मैले थाहा पाइसकेँ। तपाईँको मम्मीलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँको दुइटै छोरी मलाई लाग्छ जुडुवा हो। हो?
हजुर, हजुर।
जुडुवा हो?
हजुर।
ओहो कस्तो, म मेरो तर्फबाट चाहिँ पाउँदैन, त्यही भएर अब बाहिर सर हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ अब उहाँको एक्सप्लेन सुन्नु।
हजुर,
मेरो तर्फबाट चाहिँ तपाईँको एउटा छोरी ओके छ, अर्को छोरी अर्को वर्ष ओके गरौँला मेरो तर्फबाट।
त्यस्तो हुँदैन सर, म पनि आज हिप देखाएर नाच्छु।
जमुनाजी होइन, सुनिलजीले जे जति भन्नुभयो म उहाँकोलाई सहमति गर्दै एक्ज्याक्ट म तपाईँलाई काठमाडौँ बोलाउन सक्दिनँ, बट तपाईँ प्रमाणपत्र लिएर जान सक्नुहुन्छ।
मेरो कर्मले कसैलाई कुनै
माथि हाम्रो जजेसहरू हाम्रो पार्टिसिपेन्ट्सहरूको डान्स हेर्दै हुनुहुन्छ, सिलेक्ट गर्दै हुनुहुन्छ। अहिले पनि भर्खरै सिलेक्ट भएका दुईजना जुरुवा दिदी बहिनीसँग सानो कुराकानी गरौँ। सो को दिदी को बहिनी?
म दिदी, ऊ बहिनी।
मतलब गङ्गा जमुना, राइट? ओके, कहाँ सिक्नुभयो डान्स?
हामीले लालबन्दीको असन्तिपिका कला केन्द्रमा।
दुवैजनाले कति टाइम भयो सिकेको?
5 वर्ष। 5 वर्ष।
5 इयर्सदेखि सिक्दै हुनुहुन्छ। ओके, अनि के छ यदि आज दिदी सेलेक्ट भएर बहिनी सेलेक्ट नभएको भए र बहिनी सेलेक्ट भएर दिदी सेलेक्ट नभएको भए के हुन्थ्यो?
बहिनी सिलेक्ट भएर म नभएको भए बहिनीले अब गरेको थियो, मैले अब अलिक गरिनँ क्यारे, अब योभन्दा मिहिनेत गर्नु पर्यो जस्तो सोच राख्थेँ होला।
अनि दिदी सेलेक्ट हुनुभएको भए?
दिदी सिलेक्ट भएको भए चाहिँ दिदी सिलेक्ट भएको नि म सिलेक्ट भएको जस्तो लाग्थ्यो होला।
ओके, एकदमै राम्रो माया लाग्यो। बट दुवैजना सेलेक्ट हुनुभएछ, कतिको एक्साइटेड हुनुहुन्छ काठमाडौँ जानको लागि?
एकदमै एकदमै।
Dance Nepal Dance.